गाइस, आज चाहिँ हाम्रो साथी भाइ भनौँ न, यहाँ जुन चाहिँ लाभा कालिम्पोङ है, लाभा मुनि एक्सिडेन्ट भएर डेथ भएको थियो र हाम्रै युनियनको मेम्बर हो है, र त्यसको फ्युनेरल छ र म चाहिँ हामी सबैजना त्यहाँ जाँदैछौँ है। तपाईँहरूलाई त्यहाँको भिडियो कस्तो हुनेछ देखाउने छु। तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई है। ल अब भिडियोतर्फ लागौँ। के चोला है आज छ यहाँ, भोलि के होला, ल हेर्दै गर्नुहोस्।
र आज चाहिँ है हाम्रो चाहिँ युनियनको अब यहाँ भाइ मेम्बर हो है, उहाँ खसेको कारणले गर्दाखेरि चाहिँ आज हामी सबै कालो झन्डा लगाएर चाहिँ शोक मनाएको छौँ है। र आज चाहिँ भाइको फ्युनेरल छ र हामी सबैजना त्यहाँ फ्युनेरलमा जानेछौँ र त्यहाँ कस्तो हुने रहेछ तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु है। र तपाईँहरू हेर्दै गर्नुहोस्, यहाँ चाहिँ डेड हाउस हो है। यहाँ डेड हाउसबाट चाहिँ हामीले यसरी बडीहरू रिसिभ गरेर गाडीमा हालेर लगेको थियौँ है। र उहाँ भाइहरू चाहिँ जुन चाहिँ लाभामा एक्सिडेन्ट हुँदा चाहिँ डेड भएको हो। भाइ चाहिँ ड्राइभर हो है। त्यहाँको जुन चाहिँ त्यो गाडीमा चाहिँ भाइको गाडीमा चाहिँ 5जना पेसेन्जर थियो है, 4जना भाइसँग 5जना र 2जना चाहिँ बाँचेको छ र 3जनाको चाहिँ मृत्यु भएको छ। ड्राइभर लगायत बाबु र छोरा थियो 2 महिना 3 महिना रनिङ र बाउ चाहिँ अब 37-38 वर्षको है।
आशिष आऊ त। यो खोर्सानीलाई भेट्नु चुडाएर खाएको हो। ल यसलाई सर्ट चिर न।
हाम्रो साथीहरूले चाहिँ धमाधम यहाँनिर एकदम कोही सब्जी काट्ने, कोही खानाहरू बनाउनेमा छ।
भाइ भ्लग
झ्याउ एकै दिनमा पर्छ हो।
यसरी हाम्रो युनियनका मेम्बरहरूले यसरी सब्जीहरू हेल्प काटेर मलामी आउनेहरूको लागि चाहिँ खानाहरू तयारी बनाउँदैछ है। हेर्दै गर्नुहोस्,
अनि याद गरेन अरे भन्दै थियो।
जिन्दगी भनेको सबैको यस्तै हो, एक दिन त संसार छोडेर जानु नै छ है।
आएको थियो अरे अघि।
र अब चाहिँ भाइको बाहिर बडी निकालिसक्यो है।
आउँछु।
चितामा लानुको लागि चाहिँ अब रेडी हुँदैछ है। हेर्नु, हाम्रो युनियनमा चाहिँ दुःखको घटना घटिएको छ है। फर्स्ट टाइम हो यो भएको, एक्सिडेन्टहरू भएर है हाम्रो लाइनमा चाहिँ डेथहरू भएको चाहिँ फर्स्ट टाइम हो। यहाँ जुन चाहिँ तपाईँले स्क्रिनमा देख्नुहुँदैछ फोटो, उहाँै हुनुहुन्छ है, दिपेश कार्की है। उहाँकै निधन भएको हो लाभामा है। लाभादेखि अलिकति मुनि, लाभादेखि अलिकति मुनि डम्पिङ ग्राउन्ड भन्ने डम्पिङ ग्राउन्ड छेउतिर होला है। र अब हामी पुगिसक्यौँ है।
गलेको फेर न, पछाडि छ त मान्छे अन्त।
हाम्रो साथीहरूले भाइको बडीलाई लिएर आउँदैछ है। हेरिहाल्नुहोस्, भाइको आत्माले चाहिँ एकदम शान्ति पाओस् है। र यहाँनिर यसरी दस्तुर हुन्छ है, जसको पनि यसरी यो जुन चाहिँ चोलामा घुमाएर मात्रै राख्नुपर्छ है। ल अब भाइको चितालाई आगो दिने बेला भइसक्यो है।
र साथीभाइ, आजको भिडियो कस्तो भएछ है, तपाईँहरूले भन्नु सक्नुहुन्छ। एउटा रिमेम्बरको लागि मात्रै मैले यो भिडियो बनाएको हो है। मान्छे मरेर गए पनि यो भिडियो चाहिँ कहिले पनि मेटिँदैन है। त्यसै कारणले गर्दा चाहिँ मैले यो भिडियो चाहिँ रिमेम्बरको लागि बनाएको। र हेर्दै गर्नुहोस् साथीहरू आजको भिडियो है।
हाम्रो प्रेसिडेन्ट साहबले पनि यसरी भाँडाहरू मोल्दैछ।
यो गलत भयो नि,
के भयो?
पानी वेस्टेज छाटेकै मतलबै भएन।
अनि हाम्रो भाइको आत्माले एकदम शान्ति पाओस् है, स्वर्गमा बास होस्।
र गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, कमेन्टमा भन्नु सक्नुहुन्छ। र फेरि पनि अरू नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु लिएर नै आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरू सबैजना मेरो युट्युबको साथीहरूसँग सबैसँग बाई। नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला है।